मुनिहरूले सयौं वर्ष तपस्या गर्दा अन्न, फलफूल आदि नखाएर यस्ता जडीबुटीहरूको प्रयोग गर्ने कुरा इतिहासले साबित गरेको छ। बुद्धको पालामा पनि रातो च्याउ व्यापक प्रयोग भएको पाइन्छ। बुद्धको हातमा रातो च्याउ हुनु, गुम्बामा यसको प्रयोग हुनु र त्यस बेलाका सजावटका सामानहरूमा पनि गानोडर्माको प्रयोग हुनु सबै यस कुराका प्रमाण हुन्। गानोडर्माको प्रयोग सर्वसाधारणले गर्न पाएको भने 1970 पछिका वर्षहरूमा मात्र हो। जापानको क्योटो युनिभर्सिटीका वैज्ञानिक युकियो नाओईले स्पोर सेपरेसन प्रविधि प्रयोग गरी खेती गर्ने तरिका पत्ता लगाएपछि जापान, चीन, ताइवान, मलेसिया, अमेरिका आदि देशमा गानोडर्माको खेती गरी व्यापारिक प्रयोजनको लागि बजारमा प्राप्त पनि भएको छ। पछिका वर्षहरूमा टिस्यु कल्चर प्रविधि अपनाएर गानोडर्माको खेती भइराखेको छ। विश्वमा मानिसहरूले स्वच्छ खानेकुरा, शुद्ध हावा र आराम पाउँदैनन्, जो जीवन धान्नका लागि आधारभूत कुरा हुन्। यस्तो अवस्थामा के गर्ने त? वैकल्पिक खोजमा छ विश्व। गानोडर्मा लुसिडम शुद्ध, सुरक्षित, स्वास्थ्यवर्धक, सुपरिचित खाद्य तत्व हो। यसको प्रयोग स्वस्थ रहन र रोगको रोकथाम।